प्रियहरू, के तपाईँहरूले एउटा कुरा याद गर्नुभएको छ? यो संसारलाई जब तपाईँले नजिकबाट निहाल्नुहुन्छ, विशेष हामी इसाईहरूले यो कुरालाई महसुस गरेका छौँ। यो संसारलाई तपाईँले नजिकबाट निहाल्नु पनि भएको छ। अनि हामी आत्मामा हिँड्ने व्यक्तिले संसारलाई हेर्दै गर्दाखेरि चाहिँ यो संसार चाहिँ एउटा पापको दलदलमा अनि एउटा त्यो पापको सन्तापमा तडपिरहेको हामी त्यो हाम्रो आत्मिक आँखाले हामी देख्न सक्छौँ। यो संसारमा जताततै पापै पाप छ। अर्को भाषामा भन्नुपर्दाखेरि यस संसारमा जताततै अन्धकारको कुराहरू छ, जहाँ दुष्टले प्रत्येक सेकेन्ड्स, प्रत्येक मिनट्स, प्रत्येक आवर्स चाहिँ आज मानिसहरूलाई अपराध गर्न लगाइराखेको छ। मानिसहरूको मगजमा त्यसले चाहिँ आक्रमण गरिरहेको छ। एक प्रकारको मानिसहरूलाई चाहिँ पापमा फसाउने त्यसको रणनीतिहरू हामी देख्न सक्छौँ। धेरैचोटि हामी जीवनमा पापको त्यो सन्तापमा पर्ने कारण चाहिँ एउटै रहेछ, जुन कुरा हामीले धेरैचोटि चाहिँ महसुस गर्दैनौँ, तर दुष्ट शैतानले चाहिँ यो कुराको हतियारलाई प्रयोग गरिरहेको छ। दिनहरूमा यो चाबीलाई प्रयोग गरिरहेको छ। अनि हामी धेरैजसो हामी विश्वासीहरूले प्रभुलाई त चिनेका छौँ, तर पनि हामी पनि शैतानको त्यो टाक्टिकमा, त्यसको योजना रणनीतिमा हामी पनि फँसिरहेका छौँ। त्यो चाहिँ के हो रहेछ भनेदेखिलाई दुष्ट शैतानले तपाईँ र मेरो अगाडि त्यो पापको कुराहरूलाई देखाइदिन्छ, त्यो लोभिने कुराहरू, लोभिने चिजहरूलाई देखाइदिन्छ। अनि जब तपाईँ र म त्यो कुराहरू देख्छौँ अनि हामी त्यो कुरालाई चाहिँ देखेपछि हामी त्योसँग लागि पर्छौँ। ओहो, के हुँदो रहेछ, एकचोटि ट्राई गरौँ न, त्यसलाई चाहिँ एकचोटि जाँच्नु पर्यो भनेर हामी त्यसलाई एकचोटि जाँच्छौँ। अनि दुष्टले मौका पाउँदछ। अनि दुष्टले तपाईँ र मलाई आक्रमण गर्नका लागि त्यसले सजिलै आक्रमण गर्छ। अर्को भाषामा भन्नुपर्दाखेरि त्यसले लोभिने कुरा देखाइदिन्छ। हामी संसारमा हेर्छौँ भने नाङ्गो चिज देख्छौँ, संसारमा हेर्छौँ भने हामी विभिन्न प्रकारको पापको कुराहरू देख्न सक्छौँ। दुष्टले चाहिँ यी कुराहरूलाई लिएर आउँदछ। अनि हामी विश्वासीहरूले कतिचोटि के भन्दछौँ, हाम्रो मनले के भन्दछ, ओहो एकचोटि ट्राई गर्दा केही पनि हुँदैन। हामीले हब्बाको विषयमा हेर्ने भनेदेखिलाई हब्बाले चाहिँ जुन त्यो फल चाहिँ हेर्दैखेरि चाहिँ रहर लाग्दो थियो भन्दछ बाइबलले, होइन? त्यो रहर लाग्दो फललाई जब टिपेर खाइन् नि, वास्तवमै त्यो चाहिँ परमेश्वरको आज्ञा विपरीत थियो। परमेश्वरले चाहिँ नखानु भनेको चिज चाहिँ उनीहरूले खाइपठायो, तर वास्तवमै त्यो पाप थियो। रहर लाग्दो देखिए तापनि त्यो चाहिँ परमेश्वरको विरुद्धको कुरा थियो। सो दुष्टले आज हाम्रो जीवनमा एक्ज्याक्टली सेम थिङ, हब्बाको जीवनमा जुन प्रकारको रहर लाग्दो कुरा देखाइदियो दुष्टले, अनि केही पनि हुँदैन भनेर चाहिँ दुष्टले चाहिँ उसको त्यो ट्याक्टिकलाई युज गर्यो, त्यसको योजना, त्यसको चाहिँ रणनीतिलाई युज गर्यो, प्रयोग गर्यो। त्यसरी नै मेरो प्रियहरू, आज संसारमा दुष्टले हाम्रो जीवनमा ती कुराहरू जुन कुराले चाहिँ परमेश्वरको हृदय टुट्दछ, परमेश्वरको हृदय दुख्दछ, परमेश्वरको हृदय चाहिँ साँच्ची नै छ्या छ्या हुँदछ, त्यो कुराहरूलाई लिएर आउँदछ। तर आज तपाईँ र मैले चाहिँ भन्न सक्नु पर्यो कि यो परमेश्वरबाट होइन, म यसलाई हुँदैन भन्न चाहन्छु। आज धेरैचोटि हामी हाम्रो क्रिस्चियन जीवनमा हामी पापमा फसिनुको मुख्य कारण चाहिँ के हो रहेछ भनेदेखिलाई हामीले दुष्टले त अब रहरलाग्दो कुरालाई लिएर आउँदछ, त्यस्तै परमेश्वरदेखि टाढो बनाउने चिजहरूलाई लिएर आउँदछ, तर हामीले हुँदैन भन्न सक्दैन रहेछौँ। यो परमेश्वरको विरुद्धमा दुष्ट म गर्न सक्दिनँ, यो हुँदै हुँदैन, नो भन्नु नै हामी सक्दैनौँ। तर मेरो प्रियहरू, म तपाईँलाई बताउन चाहन्छु, यो संसार मैले अघि तपाईँलाई प्रारम्भमै नै तपाईँलाई मैले बताइसकेको छु कि दुष्टले यति प्रकारको यस्तो प्रकारको रणनीतिलाई प्रयोग गर्दछ यो दिनहरूमा। तपाईँ जता ढल्किनुहोस् त्यता पाप देख्नुहुन्छ, जता जानुहोस् त्यहाँ पाप देख्नुहुन्छ। सो आफै हेर्नुहोस्, यहाँनिर दुष्टले यस संसारलाई कति खतरनाक प्रकारले चाहिँ यो संसारलाई चाहिँ उसको हातमा राखिराखिरहेको छ। यो संसारलाई नै दुष्टले एक प्रकारको उसको पन्जामा राखेको छ। अनि आज हामी विश्वासीहरू हामी धेरै होसियार हुनुपर्छ। हामी आत्मामा हिँड्ने मानिसहरू हामी धेरै नै होसियार हुनुपर्छ। दुष्टले हामीलाई रहर लाग्दो, लोभ लाग्दो चिजलाई लिएर आउँदछ, ल्याउँदैन होइन, ल्याउँछ प्रियहरू। तर तपाईँ र मैले निर्णय गर्न सक्नु पर्यो कि यो परमेश्वरको विरुद्धमा हो। मैले यद्यपि यो कुरालाई खाएँ भने, यो कुरालाई मैले हेरेँ भने, यो कुरालाई मैले चाहिँ ट्राई गरेँ भने परमेश्वरको मैले विरुद्धमा पाप गर्छु। तर हामी धेरैजनाको व्यवहार बानी चाहिँ के रहेछ भने, ए थोरै खाँदा केही पनि हुँदैन, धेरै थोरै कुरा चाहिँ ट्राई गर्दा केही पनि हुँदैन, ए हेर्नु त हुने भनेर हामी त्यसमा लागि पर्छौँ। तर दुष्टले त्यो मौकालाई खोज्दैछ।
त्यो मौकालाई खोज्दैछ ताकि तपाईँ र मलाई परमेश्वरदेखि टाढा बनाउने त्यसको योजना हो। प्रियहरू, हामीलाई एउटा भनाइ थाहा छ नि, नेपाली भनाइ छ, सियो बनेर छिरेको थियो तर फाली बनेर निस्कँदैछ। प्रियहरू, दुष्टले मात्रै तपाईँ र मेरो हृदयमा छिर्नका लागि एउटा चाहिँ प्रवेश बिन्दुलाई खोज्दछ। एउटा सियोको तपाईँले हेर्नुहोस् न, त्यसको साइजलाई हेर्नुहोस्, कति सानो छ होइन, त्यो कति सानो हुन्छ। सो दुष्टले सानो ठाउँलाई, स्थानलाई खोज्दछ। जब तपाईँ र मैले यो हृदयको स्थान खोलिदिन्छौँ, ए केही पनि हुँदैन, सानो तिनो हो भनेर हामी जब तपाईँ र म चाहिँ आफैलाई नेग्लेक्ट गर्छौँ, आत्मिक जीवनमा चाहिँ हामी एक प्रकारको आफैले आफैलाई हामीले चाहिँ अब त्यो प्रकारको मूर्ख बनाउँदैछौँ भनेदेखिलाई प्रियहरू, दुष्टले त मात्रै एउटा सियोको एउटा प्वाललाई तपाईँले देख्नुभएको छ नि, त्यसको साइजलाई देख्नुभएको छ नि, मात्रै त्यतिको साइज मात्रै खोजेको त्यसले त, तपाईँलाई सजिलो भाषामा भन्नुपर्दाखेरि। अनि जब त्यसले त्यो मौका पाउँदछ तपाईँ र मेरो जीवनमा, तपाईँ र मैले जब मौका दिन्छौँ दुष्टलाई, त्यो एउटा फाली बनेर निस्कन्छ। हामीलाई थाहा छ नि फाली होइन, कति ठुलो हुन्छ फाली, मजाको चापटको हुन्छ। सो दुष्टले मात्रै त्यो प्रवेश बिन्दुलाई खोज्दैछ तपाईँ र मेरो जीवनमा पस्नका लागि, प्रवेश गर्नका लागि। अनि जब तपाईँ र मैले मौका दिन्छौँ, अहो दुष्ट बडो रमाउँछ, यो त रहेछ त मान्छे त। प्रियहरू, आज दुष्टले हामीलाई यो कुराहरूमा आक्रमण गर्दैछ। यो दिनहरूमा लोभिने चिजहरूलाई हाम्रो आँखाको सामुने लिएर आउँदैछ। तपाईँले हेर्नुहुन्छ भनेदेखिलाई आज यो इन्टरटेनमेन्टको कुराहरू उग्र गतिमा चाहिँ वृद्धि भइरहेको छ, विकास भएर गइरहेको छ। तर हामी विश्वासीहरू पनि के भइरहेको छ, कुन कुरा गलत हो, कुन कुरा चाहिँ सही हो भन्ने कुरा हामीले अझै पनि पहिचान गर्नु सकेको छैन। कुन कुराले मेरो जीवनमा फाइदा पुर्याउँछ, कुन कुरा चाहिँ गलत हो भन्ने कुरा चाहिँ हामीले अझै पनि पहिचान गर्नु सकेका छैनौँ। त्यही कारणले गर्दाखेरि हामी आत्मामा चाहिँ अब हुन्छ नि कमजोर छौँ। त्यही कारणले गर्दाखेरि दुष्टले त्यही कुराहरूको मौका पाउँदैछ। यस्तै व्यक्तिलाई हो मैले पक्रिनु पर्ने। अनि यो संसारमा मैले तपाईँलाई बताएँ कि इन्टरटेनमेन्टको कुराहरू चाहिँ द्रुत गतिमा विकास भइराखेको छ। कुन कुरा सही हो, कुन कुरा गलत हो, तपाईँ र मैले पहिचान गर्न सक्नुपर्छ। हामी आत्मामा हिँड्ने मान्छेले त्यति कुरा पनि पहिचान गर्न सकेन भने हामी नयाँ छौँ अझै पनि। कुन कुरा सही हो, कुन कुराले परमेश्वरको विरुद्धमा मैले पाप गर्छु, कुन कुराले चाहिँ हुँदैन भन्ने कुरा चाहिँ हामीले पहिचान गर्न सक्नु पर्यो प्रियहरू। तर अझै पनि हामी के छौँ, दुष्टले ल्याएको हरेक रणनीतिहरू त अब रहर लाग्दो नै छ संसारमा। मैले अघि तपाईँलाई बताएँ, जुन कुराहरू चाहिँ हेर्दाखेरि चाहिँ आफूलाई पनि रहर लाग्छ, तर हामीले त्यो कुरालाई एभोइड गर्न सक्नु पर्यो, त्यसको व्यवस्था गर्नु पर्यो हामीले। यो परमेश्वरबाट होइन। यद्यपि मैले यो कुरालाई मैले गरेँ भने चाहिँ, यो कुरालाई मैले ट्राई मात्रै गरेँ भने परमेश्वरको विरुद्धमा काम हुन जान्छ भन्ने कुरा चाहिँ हामीले सोच्नु पर्यो। तर हामी कस्ता छौँ भनेदेखिलाई अनि गऱ्यो अनि चाहिँ हामी आफूलाई गिल्ट महसुस गर्छौँ, दोषी भाव हामीले महसुस गर्छौँ। तर त्यो कुराहरू आउँदै गर्दाखेरि चाहिँ आफैले प्रश्न गरौँ, जाँचौँ आफैलाई, प्रभु यद्यपि यो कुरा चाहिँ पाप हो भने मलाई यसमा लागिरहनबाट मलाई बचाउनुहोस्। धेरैचोटि हामीलाई दुष्टले ल्याएको चिजमा, दुष्टले ल्याएको कुराहरूमा चाहिँ हामी लागिराख्न मनपर्छ। एडिक्सन जस्तै हो, जस्तै अब कतिजनाको सिगरेट खाने बानी छ भने, कतिजनाको रक्सी खाने बानी छ, कतिजनाको यो पोर्नको भिडियोहरू हेर्ने बानी छ भनेदेखिलाई यो सबै एडिक्सन हो। यो चाहिँ एक दिन चाहिँ म खान्न भन्छ, भोलि खान्न भन्छ, तर यो त्यो व्यक्तिले हत्तपत्त छोड्न सक्दैन। सो एउटा एडिक्सन जस्तो हो पाप पनि। जब दुष्टले तपाईँ र मेरो जीवनमा रहरलाग्दो कुरा चिजलाई लिएर आउँदछ भने चाहिँ ए एकछिन हो भनेर हामीलाई ट्राई गर्नु मन पर्ला, तर त्यो चाहिँ दुष्टले तपाईँ र मलाई चाहिँ एउटा पस्नको लागि चाहिँ तपाईँ र मेरो हृदयभित्र पस्नको लागि बाटो खोज्दैछन्। तपाईँ र म पनि रमाउँदैछौँ त्यो पापमा। अनि हामीले त्यो हृदयको त्यो ढोका खोलिदिएपछि त्यसले त टुँडी खेल एकदमै मनोरञ्जन लिएर मात्र त्यो त निस्किन्दछ। त्यतिखेर तपाईँ र मलाई खोक्रो बनाउँदछ प्रियहरू। त्यही कारणले हामी धेरै नै होसियार हुनुपर्छ। जब हाम्रो जीवनमा दुष्टले पापको कुरा, अधर्मको कुरा, अपराधको कुराहरूलाई लिएर आउँछ, घिनलाग्दो चिज, परमेश्वरको विरुद्धको कुराहरूलाई लिएर आउँदछ भनेदेखिलाई हामीले त्यो पापलाई चाहिँ नो भन्न सक्नु पर्यो, हुँदैन भन्न सक्नु पर्यो। अनि हुन्छ भन्यो भने त दुष्टले मजा गरेर निस्कन्छ, बुझ्नुभयो नि? तपाईँ र मलाई चाहिँ खोक्रो बनाइदिन्छ।
तपाईँ र मलाई रित्तो बनाएर निस्कन्छ। त्यसको योजना चाहिँ त्यो वास्तवमै प्रियहरू। आज म तपाईँलाई प्रश्न गर्न चाहन्छु, के तपाईँ चाहिँ परमेश्वरको डर भयमा हिँड्न चाहनुहुन्छ कि दुष्टले ल्याएको ती मनोरञ्जनको कुराहरू, रहर लाग्दो कुराहरू, त्यो हुन्छ नि तपाईँ र मलाई चाहिँ संसारमै अल्झाउने चिजहरूमा तपाईँ लाग्न चाहनुहुन्छ? अभियसली तपाईँ चाहनुहुन्न। तपाईँ र मैले आज बुझ्नुपर्ने छ, हामी आत्मामा हिँड्ने मानिसहरू। परमेश्वरलाई हामीले त्यत्तिकै विश्वास गरेको होइनौँ प्रियहरू। परमेश्वरले तपाईँ र मलाई चुन्नुभएको छ। हाम्रो अधर्म, हाम्रो अपराधलाई उहाँले क्षमा गर्ने प्रतिज्ञा मात्र गर्नु भएन, तर उहाँले साँच्चै नै आफ्नो पुत्र चाहिँ आज तपाईँ र मेरो लागि पठाउनु भयो नि। पुत्रको बलिदान र मृत्यु, गडाइ र बौरी उठाइद्वारा तपाईँ र मैले जीवन पाएका छौँ प्रियहरू। त्यति मात्र होइन, हाम्रो लागि अझै वास्तविक आशा छ स्वर्गमा। अनि हामी त्यो कुरा, हामी वास्तविक त्यो आशामा हामीले बसिरहेको छौँ अहिले, त्यो आशाको लागि हामी प्रतीक्षा गरिरहेको छौँ भनेदेखिलाई यस संसारमा प्रियहरू, दुष्टले तपाईँ र मलाई त्यो जुन पनि हामीले गरेको आशामा नपुगोस् भन्ने त्यसको चाहना हो, स्वर्गमा नजाओस् भन्ने त्यसको चाहना हो। त्यही कारणले संसारमा त्यसले अझै पनि तपाईँ र मलाई चाहिँ दुष्टले विभिन्न प्रकारको लोभको कुराहरू ल्याएर, पापको कुराहरूलाई लिएर चाहिँ परमेश्वरदेखि तपाईँ र मलाई टाढा बनाउने त्यसको नियम हो प्रियहरू। त्यही कारणले हामी होसियार हुनुपर्छ। हामीले जब जब पापको कुराहरू आउँदछ, हामीले भन्न सक्नु पऱ्यो कि नो, यो परमेश्वरबाट होइन, दुष्ट त भागिजा, त निस्किजा भनेर तपाईँ र मैले त्यसलाई एभोइड गर्न सक्नुपर्छ। हामी तीतसको पुस्तक 2 अध्यायको 1 देखि 12 सम्म अध्ययन गर्नेछौँ, जहाँ बडो मजाको कुरा छ। तपाईँलाई सम्भवतः आज तपाईँ पापसँग खेल्दै हुनुहुन्थ्यो भनेदेखिलाई यो वचनले तपाईँको जीवनमा साँच्चै नै काम गर्नेछ प्रियहरू। यो वचनलाई तपाईँले सिरोपर गरेर जीवनमा तपाईँ अघि बढ्नुभयो भने तपाईँले हुनसक्छ तपाईँ एक प्रकारको एडिक्सनमा हुनुहुन्छ, पापको एडिक्सनमा भने पक्कै पनि तपाईँ आजदेखि विजय हुनुहुनेछ। वचनले यसरी भन्दछ तीतसको पुस्तक 2 अध्यायको 11 र 12 किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अनुग्रह प्रकट भएको छ। बुझ्नुभयो? कसको मुक्तिको लागि, कसको उद्धारको लागि? तपाईँ र मेरो उद्धार, तपाईँ र मेरो मुक्तिको लागि चाहिँ के भएको छ? किनकि सबै मानिसहरूको मुक्तिको निम्ति परमेश्वरको अब के प्रकट भएको छ भनेदेखिलाई अनुग्रह प्रकट भएको छ, जुन चाहिँ तपाईँ र मैले किन्नु परेन, जुन चाहिँ तपाईँ र मैले दाम चुकाउनु परेन, जुन चाहिँ तपाईँ र मैले सम्पत्ति चाहिँ हामीले त्यहाँनिर स्पेन्ड गर्नु परेन, इन्भेस्ट गर्नु परेन। तर यहाँ तपाईँ र मेरो लागि अनुग्रह प्रकट भएको छ, जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। त्यही पनि सिधैको 12ले भन्दछ, जसले हामीलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वयं सोझो र भक्त भएर जीवन यापन गर्न तालिम दिन्छ। यो चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै तपाईँ र मलाई यस संसारमा जति पनि संसारिक तृष्णाहरू छन्, संसारको ती स्वयं सोझो भक्त भएर जीवनयापन गर्न चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले सहायता गर्नुहुन्छ। तर दुष्टले चाहिँ तपाईँ र मलाई परमेश्वरदेखि टाढा बनाउने त्यसको नियम हो। मैले फेरि अघि पनि तपाईँलाई बताइसकेको छु। तर जुन अनुग्रह प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो लागि आउनुभयो, उहाँले चाहिँ तपाईँ र मलाई भक्तिहीनता, संसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वामी र सोझो र भक्त भएर जीवन यापन गर्नमा उहाँले मात्र सहायता गर्न सक्नुहुन्छ। यदि आज तपाईँ यो वचनलाई सुन्दै हुनुहुन्छ भनेदेखिलाई याद गर्नुहोस् प्रियहरू, तपाईँले हुनसक्छ संसारमा विभिन्न प्रयासहरू गर्नुभयो होला, पापबाट तपाईँ चाहिँ विजय हुनको लागि विभिन्न प्रयास गर्नुभयो होला। सायद तपाईँले बुझ्नुभएको थिएन होला प्रभु येशू ख्रीष्टको विषयमा। तर प्रभु येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा त्यो उद्धार मात्र दिन आउनु भएन, तर तपाईँ र मैले उद्धार पाइसकेपछि तपाईँ र मलाई भक्तिहीनता र संसारिक तृष्णाहरू त्याग्न र संसारमा स्वयं र सोझो भक्त जीवन चाहिँ तपाईँ र मैले व्यतीत गर्न सकोस् भनेर परमेश्वरले तपाईँ र मलाई चाहिँ त्यो माध्यम, त्यो बाटोहरू पनि दिनुभएको छ। सो हामीले अब यहाँ के छ भनेदेखि प्रभु येशूलाई त विश्वास गऱ्यौँ, तर अझै पनि हामी पापको स्वभावमा हामी जिउँदैछौँ, पापको कुरामा हामी लागिरहेको छौँ भने हामीले सोच्नुपर्छ। तालिम दिउँ आफ्नो मगजलाई, दिमागलाई तालिम दिउँ न। हामीले भन्न सकौँ दुष्टले ल्याएको त्यो रणनीतिहरूमा, परीक्षाहरूमा चाहिँ नौ हुँदैन। जब तपाईँ र मैले भन्न थाल्छौँ भनेदेखिलाई पवित्र आत्माले तपाईँ र मलाई सहायता गर्नुहुन्छ। तर धेरैचोटि हामी स्वागत गरिपठाउँछौँ दुष्टलाई, दुष्टको योजनालाई। बी केयरफुल, तपाईँ सजग सचेत हुनैपर्छ। आमेन। हुन्छ, वचनलाई मैले यहीँ राख्न चाहेँ। परमेश्वरले यहाँहरूलाई प्रशस्त आशिष गर्नुभएको छ। जय मसीह।